तर यसरी चाहिँ योनिमा सिउरेर चाहिँ भोटे ताल्चा लगाउने चाहिँ अचम्मको घटना घट्दाखेरि सुन्दा पनि मान्छेलाई अचम्म लाग्ने, आङै जिरिङ्ग भएको अवस्थामा छ। एउटा श्रीमानलाई चाहिँ त्यसलाई सिउरेर चाहिँ ताल्चा लगाएर 15 दिनसम्म राख्नु सक्छ भन्दाखेरि यो मानवताको होइन।
Subscribe now and press the bell icon.
Ganesh sir नमस्ते, स्वागत छ।
नमस्ते।
मैले अगाडि पनि भनिहालेँ, श्रीमतीको यौनाङ्गमा ताल्चा लगाउने कतिसम्म आँट र कतिसम्म साहस, यो घटनालाई कसरी हेर्नु भएको छ?
यो घटनाको खबर सुन्दै गर्दामा म पनि एउटा धेरै दुखी छु, किनभने यस्तो घटना नेपालमै घट्दो रहेछ भन्ने चाहिँ अहिले प्रमाणित पनि भइसक्यो हैन। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै अहिले विभिन्न अपराधका घटनाहरू नयाँ नयाँ तरिकाको चाहिँ आज एउटा गाउँमा चाहिँ एउटा घट्यो। त्यो सुन्दाखेरि मेरो आङ पनि जिरिङ्ग भएर आएको छ। अब तपाईँले कल्पना पनि गर्नु सक्नुहुन्न कि एउटा युनिमा चाहिँ एउटा श्रीमानलाई चाहिँ त्यसलाई सिउरेर चाहिँ ताल्चा लगाएर 15 दिनसम्म राख्नु सक्छ भन्दाखेरि यो मानवताको होइन, यो दानवले गर्ने जुन एउटा चरित्र गरेको छ। आज मानवताको नाममा चाहिँ आज दानवहरूले यस्ता अपराधी काम गरेको हामीले देख्दाखेरि हाम्रो आङहरू शरीर जिरिङ्ग भएर आउँछ यस्तो शब्द सुन्दा पनि हेर्दा पनि।
गणेश सर, जस्तो यहाँनिर श्रीमान श्रीमतीमाथि नै प्रश्न उठेको छ क्या, श्रीमानले चाहिँ यौनाङ्गमा ताला कसरी लगाउन सम्भव भयो र श्रीमतीले कसरी त्यो ताला लगाउन दिइन् होला र तिनलाई 15-15 दिनसम्म किन यो कुराहरू गुपचुप बनाइयो होला भन्ने जस्ता प्रश्नहरू उठिरहेका छन् क्या?
यो कुरा सही क्वेसन राख्नुभयो। यो ताल्चा लगाउने चाहिँ कारण कसरी लगायो त? अब यहाँ कस्तो छ भने आइमे केटी मान्छेहरू एउटा लजालोपन हुन्छ हैन। कुनै पनि कुरा आफ्नो यौनभित्र भएका घटनाहरू चाहिँ त्यो खुला रूपले चाहिँ भन्न सक्दैन, किनभने एउटा गाउँमा चाहिँ कस्तो हुन्छ भने आफन्तहरू हुन्छ, ससुरा बाउ हुन्छ, सासु आमा हुन्छ हैन। उहाँलाई चाहिँ अब यस्तो मेरै श्रीमानले चाहिँ तपाईँको छोराले चाहिँ मेरो यो यौनमा चाहिँ यसरी सिउरेर चाहिँ ताल्चा लगायो भनेर पनि खुलेर भन्नु पनि गाह्रो भएर अप्ठ्यारो भएर चाहिँ यसलाई चाहिँ लुकाएर राखेको होला। तर मलाई अचम्म लाग्छ, त्यो लगाउने ताल्चा लगाउने बेलामा, त्यो सिउरिने बेलामा अब त्यतिखेर त दर्द हुन्छ नि त हैन। दर्द हुँदाखेरि त ऊ त छटपटिन्छ हैन, कराउँछ, चिच्याउँछ। त्यो अवस्थामा चाहिँ त्यहाँको आफन्तहरूले, उहाँको ससुरा बाउहरूले या दिदी बहिनीहरूले, कोही आफन्त मान्छेले त्यो ताल्चा लगाउँदै क्रममा चाहिँ उसलाई त दर्द र दुखेको कारणले गर्दाखेरि ऊ कराएको पनि अवस्था त्यहाँ वातावरण हुनसक्छ। त्यो अवस्थामा चाहिँ किन उहाँको आफन्तहरूले त्यो पनि थाहा पाएन र उहाँले ल ठिक छ, उहाँहरू घरमा कोही नभएको बेलामा श्रीमान श्रीमती मात्रै एउटा सहमतिमा एउटा यौन सम्पर्क गर्ने क्रममा चाहिँ एउटा चाहिँ अब त्यो श्रीमानले चाहिँ एउटा रिसको झोकमा एउटा शङ्काको भरमा चाहिँ उसले चाहिँ माया गर्ने क्रममा चाहिँ त्यो योनिमा चाहिँ त्यो सिउरेर प्वाल गर्दै ताल्चा लगाउँदाखेरि चाहिँ कुनै पनि मानिसले या श्रीमान होस् या श्रीमती हो, उसलाई चाहिँ त्यो दर्द त दुखाइदिन्छ नि, उसले त त्यहाँनिर चिच्याउने कराउने हैन, त्यसबाट बच्नुको लागि भाग्नुको लागि त एउटा उपाय खोज्छ नि। त्यो अवस्था त देखेन। सजिलैसँग एउटा श्रीमती भर्खरको छ, फेरि धेरै उमेरका पनि छैनन्, जुन श्रीमान श्रीमतीको जुन जोडी हेर्दाखेरि यस्तै 20 र 25 वर्षको हाराहारीमा तिनीहरू श्रीमान श्रीमती छ। हो त्यस्तो यौन अवस्थामा पनि त्यो श्रीमतीलाई त्यही त्यस्तो अपराध काम गर्दै गर्दाखेरि, त्यो घटना घटाउँदै गर्दाखेरि श्रीमती चाहिँ किन चुप लागेर बस्यो? यसमा पनि शङ्काको चाहिँ एउटा कारण तथ्य मैले चाहिँ बुझेको छु। यसमा बस्नुको कारण के हो त यो हैन? तपाईँले पनि सोध्नुभयो कि यसमा शेष गर्ने क्रममा चाहिँ एउटा भाइरल हुने क्रममा चाहिँ यो चाहिँ एउटा नयाँ अहिले चाहिँ भाइरल हुनेको अनेक किसिमको एउटा भिडियो बनाउँछ नि त। अब यस्तै भाइरल हुनुको लागि चाहिँ यो श्रीमान श्रीमतीको सहमतिमा यो यस्तो काण्ड भएको हो कि या होइन भने श्रीमतीलाई चाहिँ अन्याय अत्याचार दबाब मार्छु कुट्ने हैन, जे अब एउटा यातना दिएको हुनसक्छ, त्यही डरले पनि सहर पनि आफ्नो दर्द दुःख पीडा सहर पनि श्रीमानले जसरी जे जे गर्यो
तपाईँको भनाइ चाहिँ श्रीमानको जुन त्यो दबाब, जुन त्यो टर्चरले गर्दा चाहिँ त्यो श्रीमती चाहिँ चुप लाएर बसेको हुन सक्ने तपाईँको आशंका
हो? आशंका, किनभने कुनै पनि अब ज्यानभन्दा त अब अरू ठुलो छैन नि त, ज्यानै नभएपछि त्यो दर्दहरू त सहनु नसकेर भोलि करायो भने भोलि थाहा पायो भने श्रीमानले उसको योनिमा ताल्चा लाउने क्रममा टाउकोमा या केहीले प्रहार गरेर मृत्यु पनि तुल्याउन सक्छ हैन, मार्नु पनि सक्छ भन्ने डर भयो नि त।
त्यही डरको कारणले गर्दा पनि श्रीमतीले चाहिँ आवाज नउठाएको। यो चाहिँ 15 दिनपछि चाहिँ अब अत्याचारै भएपछि चाहिँ बाध्यता भएर उसले चाहिँ श्रीमतीले चाहिँ सहनै नसक्ने भएको अवस्थामा चाहिँ हस्पिटल जानु पर्यो अवस्थामा चाहिँ यो फ्ल्यास भएको होला।
होइन, ती महिला चाहिँ कसरी 15-15 दिनसम्म त्यो ताला नै झुन्ड्याएर कसरी हिँडिनु होला, कसरी काम गरिनु होला? एउटा गाउँघरमा या सहरमै भनौँ, काम त छोरी मान्छेले अवश्य पनि गर्नै पर्छ होइन, कसरी हिँडिनु होला, त्यो पीडा कसरी सहिनु होला?
हजुर
र यो त्यो घटनाको मुख्य रहस्य चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
हो, अब यो पुलिस प्रशासनको अनुसन्धानमा अब आइसकेछ हैन। अब यो हस्पिटलमा चाहिँ त्यो श्रीमतीको चाहिँ अब उपचार भइरहेको छ र त्यो उसको श्रीमानलाई पनि अब कानुनले प्रशासनले चाहिँ अब नियन्त्रणमा लिइसकेको छ। अब यसको चाहिँ अनुसन्धान क्रममा चाहिँ अब केही दिनपछि अब यसको घटना बारे कसरी घट्यो त हैन, कसरी 15 दिनसम्म श्रीमती चाहिँ दुःख पीडा शास्ति सहेर चाहिँ बस्नु सक्यो त हैन। किनभने यो त अचम्मको कुरा भयो, किनभने
फेरि ताला फेरि नर्मली छैन नि तपाईँको, ठुलो ताला छ नि, ताला ठुलो छ नि तपाईँको।
ठुलै छ। अनि हेर्नुहोस् त, हो यो अचम्मको घटना घट्दाखेरि सुन्दा पनि मान्छेलाई अचम्म लाग्ने, आङै जिरिङ्ग भएको अवस्थामा छ। एउटा श्रीमतीले, स्वास्नी मान्छेले हैन, श्रीमानले त्यत्रो अन्याय अत्याचार र त्यत्रो दमन र त्यत्रो टर्चर दिँदा पनि त्यत्रो त्यो युनिमा चाहिँ त्यो साइडबाट त्यो पाल पार्दै भोटे ताल्चा लगाउनु भनेको त यो सानोतिनो कुरो होइन नि त। यो त कुनै पनि महिलाहरूले चाहिँ त्यसरी दर्द सहनु सक्दैन। कि उनीलाई त उहाँलाई चाहिँ एउटा दबाई औषधि खेलाएर त्यो कार्य गर्यो कि 15 दिनसम्म पनि मौन बसेर सहर बस्न सक्ने पनि कारण के थियो त? कि सासू ससुरा आमाको अगाडि लाजले नबोलेको होला कि? अगर नबोलेको गर्दाखेरि उसलाई त पीडा त भयो नि त। जब त्यो युनि चाहिँ सुनिँदै गएपछि अब त्यस्तै अवस्था पुगेपछि ऊ बाध्यता भएर चाहिँ हस्पिटलमा चाहिँ इलाजको लागि गएको क्रममा चाहिँ त्यहाँ हस्पिटलबाट चाहिँ यसरी चाहिँ यो रात चाहिँ खुल्यो क्या। अनि त्यसपछि अब पुलिसको अब त्यहाँनिर बोलायो होला हैन, श्रीमानले त श्रीमतीलाई कति अत्याचार गरेको रहेछ नि त।
तपाईँलाई चाहिँ के लाग्छ, यो घटना चाहिँ कसरी घटेको जस्तो लाग्छ? श्रीमानले या श्रीमतीसँग, श्रीमानले श्रीमतीलाई केही शङ्का, धेरै शङ्का गर्ने भएको कारणले चाहिँ यो घटना घटेको या मिलेमतमै घटेको, के लाग्छ त? ठ्याक्कै भन्नुपर्दा।
हो, यसमा दुईटा क्वेसन गर्नुभएको छ, राम्रो गर्नुभएको छ। आज भोलि अब कुनै पनि श्रीमतीको पनि एउटा विश्वास गर्ने पनि आधार छैन, किनभने गाउँघरमा चाहिँ धेरै नै श्रीमान चाहिँ विदेश गएको बेलामा या कुनै अन्त काम गर्ने रोजगारीको सिलसिलामा चाहिँ आफ्नो श्रीमतीले चाहिँ घरमै अब नाठाहरू खेलाउने हैन, अब आफन्तहरू पनि नाता कुडाहरूलाई पनि नचिन्ने, जोसँग पनि एउटा अन्धो जवानीको जोसमा चाहिँ लैलैमा लागेर चाहिँ यस्ता अनित्य कामहरू भइरहेका छन्। तपाईँले देख्नु भइरहेको छ नि मिडियामा, कतिका श्रीमानहरू त बाहिर काम गर्नुको सिलसिलामा जाँदाखेरि श्रीमती चाहिँ 6 महिना 1 वर्षपछि चाहिँ अरूसँगै नै साँठगाँठ गरेर त पहिला भएको पनि त हामीले त प्रशस्त देखिरहेको छु नि।
तर ती श्रीमान भने बाहिर गएका छैनन् नि, ती श्रीमान सँगै छन्, घरमै छन्, गाउँमै छन्, श्रीमती सँगै छन्।
हो, एउटा
या अघि तपाईँले पनि भनिहाल्नुभयो भन्न चाहिँ एउटा के अरे कुनै नाटो खेलाउँथिन् या के, या श्रीमानको शङ्का भनेर भन्नुभयो।
होइन,
अब कारण चाहिँ के हो त? श्रीमानले या शङ्का गरेर या श्रीमतीले नाटो खेलाएर त?
यस्तो छ, मैले चाहिँ यो उदाहरण मात्रै दिएँ, त्यस्तो पनि भएको रहेनछ, किनभने श्रीमान त घरमै रहेछ नि त हैन। किन जागिरको सिलसिलामा श्रीमतीलाई छोडेर विदेश पनि गएको रहेनछ, कहीँ अन्त गाउँ पनि जिल्ला पनि गएको रहेनछ, घरमै रहेछ। त्यो घरमा हुँदा हुँदा पनि श्रीमानले चाहिँ श्रीमतीलाई त्यसरी युनिमा चाहिँ ताल्चा लगाउनुको कारण के हो? एउटा कि उसको श्रीमती अरूसँग चक्कर चलेको हुनाले रिसको झोकमा ल मा यही तैँले युनिमै ताकेको होइन भनेर भोटे ताल्चा लगाइदिएको हो कि रिसले? अब यो त साधारण केस होइन नि त, यो त एउटा त ज्यान मार्न मर्डर केसमा जानुपर्छ यो त केस, किनभने युनि भन्ने जस्तो त्यस्तो संवेदनशील अङ्गमा चाहिँ त्यसरी छेद गरेर प्वाल गरेर चाहिँ भोटे ताल्चा लगाउनु भनेको चाहिँ एउटा त मृत्यु दिने जस्तै बराबर हो नि त हैन।
संवेदनशील अङ्ग।
यस्तो अपराधी काम त कुनै पनि मानवताबाट हुनु हुँदैन क्या, यो मानवताको परिष्कार होइन नि त, यो त दानवको हो नि। यस्ता कामहरू त दानवले मात्रै गर्छ, किनभने यस्ता व्यक्तिबाट चाहिँ हामीहरूले चाहिँ सचेत हुनुपर्छ। किनभने श्रीमान श्रीमती भनेको त रथको दुई पाङ्रा हो नि त। आज हेर्नुहोस् त श्रीमान र श्रीमतीमा कति भेदभाव छ।
यसको मतलब तपाईँको भनाइ चाहिँ ती श्रीमानलाई श्रीमानप्रतिको कुनै विश्वास भन्ने कुरा रहेनछ भन्ने कुरा यसरी बुझौँ।
हो, यसरी नै अब बुझ्नुपर्ने अवस्था। जब श्रीमान श्रीमती एउटै मालामा गाँसिसकेपछि एउटा रथको दुईटा पाङ्रा भएपछि एक अर्कालाई चाहिँ विश्वास गर्नुपर्छ क्या, किनभने शङ्काको दृष्टिले हेर्दाखेरि आज गाउँमा मात्रै होइन, हो शङ्काले लङ्का जलाए।
शङ्काले लङ्का जलाउँछ भन्छ नि।
त्यस्तै आज हेर्नुहोस् त एउटा सामान्य कुरामा हेर्नुहोस् त, एउटा कुनै पनि त्यस्तो ठुलो घटना पनि घटेको थिएन कि श्रीमानले चाहिँ श्रीमतीको युनिमाथि ताल्चा लगाउनु पर्ने एउटा कारण पनि देखेन नि त। एउटा सामान्य ठाकठुक एउटा शङ्काको आधारमा हेर्नुहोस् त लङ्का जलाइदियो।
सायद यो दुनियाँमै पहिलो घटना होला, यो नेपालमा होइन दुनियाँमै पहिलो होला सायद।
यो त पहिलो हो नि नेपालमा त। अब हुनसक्छ, अब पहिलो नेपालमा पनि हुनसक्छ, तपाईँले भनेको कुरा पनि सही नै हुनसक्छ, किनभने यो फिल्ममा त हामीले देखेको थिएँ, अरब कन्ट्रीमा त त्यो एउटा बाहिरबाट तालचा लगाएको त हामीले पनि त्यो चाहिँ अब भिडियो सिडियोहरूमा त देख्ने गरेको थिएँ। तर यसरी चाहिँ योनिमा सिउरेर चाहिँ भोटे तालचा लगाउने चाहिँ यो घटना चाहिँ नेपालमा फर्स्टचोटि नै होला, यो विश्वमा फर्स्टचोटि नै होला। श्रीमानले चाहिँ श्रीमती लगाएको।
सायद यो हामीले यो समाचार सम्प्रेषण गर्दै गर्दा अलिकति हामीलाई पनि अब दर्शकहरूबाट केही गाली पनि आउन सक्छ होइन, यस्तो खालको सायद यो कसैसँग बसेर हेर्न मिल्ने, फ्यामिलीसँग बसेर हेर्न मिल्ने टाइपको यो समाचार चाहिँ छैन अवश्य पनि होइन।
हजुर, छैन छैन, हो हो।
तर अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ त, अब ती श्रीमानलाई चाहिँ कस्तो खालको कारबाही होस्, के लाग्छ तपाईँ?
यो त हामीले खासै यसरी मिडियामा आएर बोल्दै गर्दा चाहिँ एउटा चाहिँ भनौँ न यस्तो विषयमा चाहिँ बोल्नु हुँदैन थियो। तर किनभने हामी मानिसहरू अहिले पनि अज्ञान छौँ, बाटो हो त्यही भनेर, किन हामी अशिक्षित छौँ, किनभने हामी शिक्षा हाम्रो नेपालमा अहिलेसम्म पनि पूर्ण रूपले चाहिँ प्राप्त भएका छैनन्।
नबोली नहुने बाध्यता पनि एउटा आयो नि होइन?
किनभने शिक्षाको कमीले गर्दाखेरि आज हेर्नुहोस् त यस्ता यस्ता गाउँघरमा पनि यस्ता यस्ता घटना पनि घट्दै रहेछ भनेर चाहिँ एउटा चाहिँ प्रमाणै भइहाल्यो नि होइन। यस्तो घटना किन घट्यो त, घट्नुको कारण के हो त? यो जनचेतना फैलाउनुको लागि चाहिँ आज म चाहिँ मिडियाको अगाडि आएर बोल्नुपर्ने बाध्यता भएको कारणले मात्रै हो, न त खास त मलाई यस्तो विषयमा त बोल्नुपर्ने आवश्यकता थिएन। भोलि यस्तो घटना चाहिँ अन्त नघटोस् न, भोलि आएर सहरमा राजधानीमा पनि यस्तो घटनाहरू नघटोस्, किनभने यो मिडियामा त छरपत्त भइसकेको छ होइन, मिडियामा त अहिले फेसबुकमा त अहिले पुरै यो त भाइरल भइसकेको छ। अब यसलाई चाहिँ अब के यसरी भिडियो हेरेर मात्रै बस्ने कि यसलाई रोक्नका लागि हामी जस्तै अभियन्ताले पनि एउटा जनचेतना दिने हो कि यस्तो?
तपाईँलाई चाहिँ यो घटना मैले अघि पनि सोधिहालेँ सोध्न चाहिँ होइन, फेरि पनि मैले यही प्रश्न तपाईँलाई दोहोऱ्याएँ, यो घटना चाहिँ कसरी भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर,
ठ्याक्क दुई शब्दमा मात्रै तपाईँले चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। तपाईँलाई चाहिँ ती श्रीमानले श्रीमतीप्रति धेरै शङ्का गरेको कारणले चाहिँ यो घटना घट्यो, या श्रीमतीले नाटो खेलाउँथिन् या त्यो कारणले घट्यो, के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ श्रीमान श्रीमतीको असहमतिले हो, किनभने एकअर्कालाई विश्वास नभएको कारणले, र अर्को चाहिँ शङ्का गर्ने चाहिँ एउटा श्रीमानलाई जुन श्रीमतीप्रति छ नि त्यो गलत सोचले विचारले गर्दाखेरि चाहिँ यो घटना भएको हो। तर यस्तो हुनु हुँदैन थियो, किनभने एउटा श्रीमान श्रीमती भनेको त एउटा रथको दुई पाङ्ग्रा भनेर अघि पनि भने होइन, विश्वासमा अगाडि बढ्नुपर्छ। विश्वास जब घात हुन्छ नि, कुनै पनि श्रीमान या श्रीमतीमा विश्वासको जुन वातावरण मिल्दैन नि, त्यो श्रीमान श्रीमतीको घटिरहेको छ, यस्तो घटना चाहिँ घटिरहेको छ।
यस्तो घटना घट्दो रहेछ।
हो, यस्तै घटनाबाट नघटोस् भनेर चाहिँ पहिला बिहा गर्ने अगाडि नै, बिहा भइसकेपछि पनि श्रीमान श्रीमतीलाई चाहिँ एउटा विश्वासको चाहिँ वातावरण बनाउनु पर्छ। किनभने शङ्का गरे भने लङ्का जल्छ भन्ने आज यो घटनाले प्रश्न बनाइदियो। त्यसै कारणले हामीले बिहा भनेको यो सातौं जन्मसम्म हाम्रो युग युगसम्म टिकोस् भन्ने हिसाबले हाम्रो परिवारको वंश अगाडि बढोस्, एउटा राम्रो होस् भन्ने हिसाबले हामी बिहा गर्ने हो नि त होइन।
हो,
एउटा चाहिँ के भने बिचैमा 2 महिना 1 वर्षमा यसरी बिहाको बन्धन टुट्ने होइन, एक अर्कालाई चाहिँ विश्वास नगर्ने, शङ्का गर्ने होइन, कुटपिट गर्ने, झैझगडा गर्ने, यस्ता चाहिँ श्रीमान श्रीमतीबाट कुनैबाट पनि हुनु हुँदैन। यस्तो भएको कारणले गर्दाखेरि अनौठ थरीको घटनाहरू चाहिँ घट्नु गयो नि त। आज उदाहरणका लागि अहिले यस्तो भोटे तालचा लगाइदिएको जुन युनिमा चाहिँ यस्तो घटना चाहिँ कसैले पनि नघटाओस् होइन। बरु ठिक छ, श्रीमतीलाई मलाई मन पर्दैन भने कानुन प्रक्रिया छ, अदालत छ होइन।
यो भिडियो जतिपय दर्शकहरूले हेर्दै हुनुहुन्छ, जतिपय दर्शकहरूले होइन, मेन भने शङ्काले लङ्का जलाउँछ होइन।
हजुर, जलाउँछ हो,
यसरी शङ्का गर्नु चाहिँ चाहे श्रीमानले श्रीमतीलाई होस्, श्रीमतीले श्रीमानलाई होस्, यसरी शङ्का गर्यो भने चाहिँ यो घटना घट्दो रहेछ होइन त?
हजुर, घट्दो रहेछ भन्ने त प्रमाणित भइसक्यो। अब म जाँदै जाँदै के भन्न चाहन्छु भने यस्ता यदि श्रीमान श्रीमती बिहाको बन्धनमा बाँधेर पनि उनीहरू एक आपसमा सुखले बस्नु सक्दैन भन्ने अवस्था घटना घटाउनु भन्दा अगाडि नै बरु डिभोर्स गरोस् न, कानुन पनि त प्रक्रिया छ नि त। किनभने श्रीमतीलाई पनि स्वतन्त्र रूपले बाँच्ने अधिकार छ भने श्रीमानलाई पनि स्वतन्त्र रूपले बाँच्ने अधिकार दिएको छ नि त, हाम्रो कानुनले दिएको छ नि। त्यो कानुनको दैलोमा जाउँ न त, कानुनको दरवाजा ढकढकाउन, किन यो यसरी अन्यथा भनौँ न अपराध काम गरिराख्ने? या श्रीमतीबाट पनि घट्नु भएन, श्रीमानबाट पनि घट्नु भएन। यो चाहिँ हामी नेपाली जनताहरूले बुझ्नु पर्यो।